नमस्कार साथीहरू, विभिन्न किसिमका घरायसी लिखतहरू जस्तो कि तमसुक, बैनाबट्टा, वारिसनामाको कागज इत्यादि कागजहरू लेख्नको लागि अदालत, मालपोत कार्यालय लगायतका न्यायिक तथा अर्धन्यायिक निकायहरूमा सामान्य प्रकृतिका निवेदनहरू लेख्नको लागि एउटा आधिकारिक प्रमाणपत्र लिन सकिन्छ, जसलाई लेखापढी गर्ने प्रमाणपत्र अथवा लेखापढी व्यवसायी प्रमाणपत्र भन्ने गरिन्छ। यो प्रमाणपत्र के हो, यो प्राप्त गर्नको लागि के के प्रक्रियाहरू पूरा गर्नुपर्छ, कहाँबाट प्राप्त गर्ने हो, यो प्रमाणपत्र लिनको लागि के के योग्यता हुनुपर्छ, यो प्रमाणपत्रको प्रयोग कहाँ कहाँ गर्न सकिन्छ, यसको क्षेत्राधिकार के हो र लेखापढी व्यवसायीले पालना गर्नुपर्ने आचार संहिता के के हो, आज हामी यही विषयवस्तुमा चर्चा गर्दैछौँ। नेपालमा सामान्यतया कानुन व्यवसाय गर्नको लागि कानुनमा स्नातक तह उत्तीर्ण गरेका एलएलबी अथवा बीएलएलबी पास गरेका व्यक्तिहरूले कानुन व्यवसायी प्रमाणपत्र लिएर मात्रै कानुन व्यवसाय गर्न पाउँछन्। तर कानुन व्यवसायका अलावा एउटा सामान्य प्रकृतिका लिखतहरू तयार गर्ने, कानुन व्यवसायकै एउटा पार्टको रूपमा जसलाई पारालिगल पनि भनिन्छ, जसले मेजर कामहरू गर्दैन, घरायसी लिखतहरू जस्तो कि तमसुकको लिखत, बैनाबट्टाको लिखत, मालपोत कार्यालयमा लेख्ने विभिन्न किसिमका लिखतहरू, राजीनामाको लिखत, सट्टापट्टाको लिखत, अंश छोडपत्र, अंश नामसारी, बकसपत्र, त्यसैगरी न्यायिक तथा अर्धन्यायिक निकायहरूमा लेख्ने सामान्य प्रकृतिका निवेदनहरू जस्तो कि तारिक थाम्न पाउने, हाजिर गराउने, सकारनामा गर्ने अथवा यस्तै सामान्य प्रकृतिका निवेदनहरू लेख्नको लागि, दरखास्तहरू लेख्नको लागि एउटा प्रमाणपत्रको आवश्यकता पर्दछ, जसलाई लेखापढी व्यवसाय गर्ने प्रमाणपत्र अथवा लेखापढी गर्ने प्रमाणपत्र भनेर भनिन्छ। यो प्रमाणपत्र प्राप्त गरी व्यवसाय गर्ने व्यक्तिलाई नै लेखापढी व्यवसायी भनेर भनिन्छ। अब यो लेखापढी गर्ने प्रमाणपत्र प्राप्त गर्नको लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्छ, कहाँबाट प्राप्त गर्नुपर्छ, कसरी प्राप्त गर्ने भन्ने सन्दर्भमा हेर्दाखेरि जिल्ला अदालतहरूले समय समयमा लेखापढी व्यवसायी परीक्षा सञ्चालन गरेको देखिन्छ। त्यो सञ्चालन गर्नको लागि पहिला नोटिस निकालिन्छ। यसरी लेखापढी व्यवसायीको परीक्षा सञ्चालन गर्ने सम्बन्धमा नोटिस निकालिन्छ। त्यो दरखास्त आह्वान गरिसकेपछि इच्छुक व्यक्तिहरूले त्यहाँ आवेदन गर्नुपर्छ। परीक्षा फर्म भरेर त्यसपछि एक्जाम हुन्छ। एक्जाम पास गरिसकेपछि मात्रै लेखापढी गर्ने प्रमाणपत्र प्राप्त गरिन्छ। लेखापढी व्यवसायी परीक्षामा सहभागी हुनको लागि के के योग्यता हुनुपर्छ भन्ने सन्दर्भमा हेर्दाखेरि एसएलसी पास गरेको र 16 वर्ष उमेर पुरा भएको कुनै पनि नेपाली नागरिकले त्यस्तो परीक्षामा सहभागी हुन सक्छ। अब यो लेखापढी व्यवसायीको कार्यक्षेत्र के के हो, कुन कुन काम गर्न पाउँछ, कस्ता कस्ता मस्यौदाहरू गर्न पाउँछ भन्ने सन्दर्भमा हेर्दाखेरि लेखापढी व्यवसाय सम्बन्धी नियमावली 2051 ले यो सम्बन्धमा व्यवस्था गरेको देखिन्छ। यसको नियम 4 ले कार्यक्षेत्रको व्यवस्था गरेको देखिन्छ। राजीनामाको लिखत, बकसपत्रको लिखत, बकसपत्र पनि दुई किसिमको हुन्छ, शेषपछिको बकसपत्र, हालैको बकसपत्र, त्यसैगरी अंश भरपाई, अंश छोडपत्र, सट्टापट्टा लगायतका मालपोत कार्यालयमा पारित हुने लिखतहरूको मस्यौदा लेखापढी व्यवसायीले गर्न सक्छन्। त्यसैगरी दोस्रो हेर्दाखेरि अदालतमा तारिक थाम्ने, साक्षी हाजिर गराउने, सकारनामा गर्ने, वारिसनामा लगायतका विभिन्न किसिमका निवेदनहरू जो कि सामान्य प्रकृतिको निवेदनहरू हुन्छ, लिखतहरू हुन्छ, त्यसको मस्यौदा गर्न पाउँछ। तर अदालतमा दायर हुने मुद्दाहरू भने मुद्दाको मस्यौदा अथवा प्रत्युत्तरहरू लेख्न भने पाउँदैन। त्यसैगरी अन्य अर्धन्यायिक तथा प्रशासनिक निकायहरूमा दर्ता गर्ने सामान्य खालका सामान्य प्रकृतिको निवेदन, दरखास्त, उजुरीहरूको मस्यौदा गर्न पाउँछ। त्यसैगरी सामान्य प्रकृतिका घरायसी लिखतहरू जस्तो कि तमसुक, भरपाई, बैनाबट्टा, वारिसनामा, त्यसैगरी अन्य सम्झौताहरू भयो, घरबहाल सम्झौता, यी सामान्य प्रकृतिका लिखतहरूको मस्यौदा गर्न पाउँछ। अब यो कहाँ कहाँ गर्न पाउँछ, यसको टेरिटोरी हेर्दाखेरि जुन जिल्ला अदालतमा प्रमाणपत्र प्राप्त गरेको हो त्यो जिल्ला अदालतको कार्यक्षेत्र कहाँ कहाँ हो, त्यो कार्यक्षेत्रभित्र रहेर यसले यी मस्यौदाहरू गर्न पाउँछ। जस्तो कि उदाहरणको लागि काठमाडौँ जिल्ला अदालतबाट प्राप्त गरेको प्रमाणपत्रले काठमाडौँ जिल्लाभित्र रहेका अदालतहरू, न्यायिक निकायहरू, अर्धन्यायिक निकायहरू तथा न्यायिक समिति लगायतका अन्य प्रशासनिक निकायहरूमा दिने निवेदनहरूको मस्यौदा गर्न पाउँछ। जस्तो कि अब काठमाडौँभित्र अलिकति काठमाडौँमा धेरै अदालतहरू छ, सर्वोच्च अदालत त्यहीँ छ, जिल्ला अदालत भयो, विशेष अदालत भयो इत्यादि ठाउँहरूमा लेख्न पाउँछ। त्यसैगरी यदि कुनै व्यक्तिले महोत्तरी जिल्लाको प्रमाणपत्र प्राप्त गरेको छ, महोत्तरी जिल्ला अदालतले दिएको प्रमाणपत्र हो भने महोत्तरी जिल्लाभित्र रहेका अड्डा अदालतहरूमा, न्यायिक निकायहरूमा, अर्धन्यायिक निकायहरूमा लेखिने यस्ता किसिमका लिखतहरूको मस्यौदा गर्न पाउँछ। महोत्तरी जिल्ला बाहेकका अन्य ठाउँमा भने यो प्रमाणपत्रले काम गर्न पाउँदैन। लेखापढी व्यवसायले पालना गर्नुपर्ने शर्तहरू अथवा आचार संहिताहरू हेर्दाखेरि पहिले के हुन्छ भने जुन व्यक्तिको लागि निवेदन तयार गर्दैछ, मस्यौदाहरू लेख्दैछ, त्यो व्यक्तिले भने बमोजिम मात्रै लेख्ने हो। व्यक्तिले एउटा कुरा भनेको छ भने अर्को कुरा लेख्न मिल्दैन। त्यो व्यक्तिले जे जे भनेको हो त्यसलाई कानुनी मस्यौदामा, कानुनी फ्रेममा मात्रै ढाल्ने काम गर्नुपर्छ। त्यसैगरी जानी जानी पक्षलाई अहित हुने किसिमको कुनै पनि मस्यौदा अथवा लिखत गर्नु हुँदैन। मिसिल संलग्न कागजातहरू बिगार्ने, थप्ने, मेट्ने आदि काम गर्नु हुँदैन। त्यसैगरी नक्कल सार्दाखेरि, अदालतबाट नक्कल सार्दाखेरि सही ढङ्गले सार्ने, आफूले सारेको लिखत वा गरेको मस्यौदामा आफ्नो प्रमाणपत्र नम्बर र प्रमाणपत्र प्राप्त गरेको जिल्लाको नाम समेत लेख्नुपर्छ। आचार संहिता उल्लङ्घन गर्यो भने त्यस्ता व्यक्तिलाई तीन किसिमका सजायको व्यवस्था गरेको देखिन्छ। पहिलो के हुन्छ भने कसुरको मात्रा हेरेर जिल्ला अदालतले नसिहत दिने, त्यसैगरी खास अवधिसम्मका लागि काम गर्न नपाउने गरी प्रमाणपत्र निलम्बन गर्ने। यदि त्यस्तो आचार संहिताहरू अलिकति गम्भीर प्रकृतिको छ र पटक पटक गरेको छ भने प्रमाणपत्र रद्द गर्ने सजाय गर्न सक्नेछ। यो सजायहरू दिँदाखेरि भने सुनवाईको मौका दिनुपर्छ, सफाई पेश गर्ने मौका भने दिनुपर्ने हुन्छ। यसरी हामीले समग्रमा भन्नुपर्दा लेखापढी व्यवसाय गर्ने व्यक्तिले सामान्य प्रकृतिका घराइसी लिखतहरू, अदालतमा पेश गर्ने सामान्य प्रकृतिका लिखतहरू, मालपोत कार्यालय, सिडिओ कार्यालय लगायतका न्यायिक तथा अर्धन्यायिक निकायहरूमा लेख्ने सामान्य प्रकृतिका निवेदनहरू लेख्न सक्छ, त्यसको मस्यौदा गर्न सक्छ। तर अदालतमा पेश हुने मुद्दा मामिलाहरूमा भने फिराद पत्र, प्रत्युत्तर पत्र, रिट निवेदनहरू पनि विभिन्न प्रकृतिको हुन्छ। निषेधाज्ञा, बन्दी प्रत्यक्षीकरण, उत्प्रेषण, परमादेश, अधिकार परीक्षा लगायतका रिट निवेदनहरू भने लेख्न पाउँदैन। त्यसैगरी यी मेजर प्रकृतिको उजुरीहरू पनि लेख्न पाउँदैन। यी प्रमाणपत्र प्राप्त गरेका व्यक्तिले सामान्य किसिमका लिखतहरू मात्रै मस्यौदा गर्न पाउँछ र त्यो पनि जुन जिल्लामा प्रमाणपत्र लिएको हो, जुन जिल्ला अदालतबाट प्रमाणपत्र लिएको हो, त्यो जिल्ला अदालतको क्षेत्रभित्र रहेर मात्रै लेख्न पाउँछ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।